नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभा मंसिर 28 गते काठमाडौँमा हुने भएको छ। महासंघको तेस्रो महासभाको उद्घाटन प्रधानमन्त्री केपी ओलीले गर्ने तय भएको महासंघले जनाएको छ। महासभामा विगतदेखि उठाइरहेका घर जग्गा कारोबारलाई व्यवस्थित बनाउने विषयका प्रस्तावमा छलफल हुनेछ।
हामीले विगत वर्षहरूदेखि उठाउँदै आएका घर जग्गाको कारोबारलाई पारदर्शी, मर्यादित, अनुशासित गर्ने गरी एउटा स्टक मार्केट जस्तै एउटा ल्यान्ड मार्केटको अवधारणाको कुरा, त्यसै गरी ल्यान्ड पुलिङ, हाउसिङ पुलिङका कुराहरू, ब्रोकर लाइसेन्सका कुरा, त्यसै गरी विदेशीहरूलाई अपार्टमेन्टका कुरा, यी लगायतका प्रमुख विषयहरू हामी पुनः उठ्नेछन्।
महासभामा घर जग्गा कारोबार वृद्धिको लागि कित्ता काट फुकुवा हुनुपर्ने, सहरी विकास विधेयकलाई अन्तिम रूप दिई ऐनको रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने, हाउसिङ प्लानिङको प्रक्रिया सहज बनाउनु पर्ने विषयहरू उठान हुने बताइएको छ। सेयर कारोबारको लागि स्टक मार्केट जस्तै घर जग्गा कारोबारको लागि ल्यान्ड मार्केटको अवधारणा र हाउसिङ ल्यान्ड पुलिङ अवधारणाहरू ल्याउनु पर्ने विषयमा समेत महासभामा छलफल हुने बताइएको छ। घर जग्गा कारोबारलाई व्यवस्थित बनाउनको लागि ब्रोकर लाइसेन्सका कुराहरू पनि महासभामा लगिने भएको छ। सभाले नयाँ नेतृत्व समेत चयन गर्ने बताइएको छ।